दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दुर्गाको अबको यात्रा कता जाला, घुस दिएर लाइसेन्स लिनेको अब बिचल्ली हुने सम्भावना, विद्या भण्डारीको सदस्यता 70 वर्षे उमेर हद र दुई कार्यकाललाई उठाएर नेकपा एमालेमा किचलो भाँजियो। सभापति देउवाले मिलाउँछु भने पनि 14 सांसद अझै असन्तुष्ट। काङ्ग्रेसभित्र खैला बैला, एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा, रवि लामिछानेलाई थुनेर के पाउँछन् ओली, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। केपी शर्मा ओलीले किन रवि लामिछानेलाई थुन्न चाहेका हुन्, बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बागमतीको सत्ता राजनीतिक काठमाडौँमा बसेर बहादुरको बार्कने नक्कली भुटानी शरणार्थी प्रकरण साक्षीसँग बकपत्रका लागि पेशी तोकियो। अमेरिका भारत ट्यारिफ वार नेपालको लाभ लिन सक्ने ठाउँ कति छ? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच एकअर्का विरुद्ध सार्वजनिक आक्षेप नलगाउने भद्र सहमति भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा अरू नेता सहित भएको छलफलमा एकअर्का विरुद्ध सार्वजनिक आरोप नलगाउन नेपाल र झलनाथ खनाल सहमत भएका छन्। पार्टीका नेताहरूले विधान र आचार संहिताभित्र रहेर बोल्नुपर्छ, त्यही कुरा भएको हो, वरिष्ठ नेता बेदुराम भूषालले भनेका छन्। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनालले एकअर्कालाई पार्टी छाडेर जानसम्म भनेका छन्। नेता खनालले 4 वर्षसम्म विद्रोह पुष्टि हुन नसकेको अन्तर्वार्ता दिएपछि माधव कुमार नेपालले पार्टीबाट बिदा हुन सुझाव दिएका थिए। माधव कुमार नेपालले सार्वजनिक रूपमै पार्टी छाडेर एमालेको सेवा गर्न भनेपछि झलनाथ खनालले पनि चर्को अभिव्यक्ति दिएका थिए। अहिलेसम्म जबज भनिरहेका माधव नेपाललाई उपयुक्त पार्टी एमाले नै भएको प्रतिक्रिया दिएका थिए। यसरी एकअर्का विरुद्ध आक्षेप लगाउने क्रम बढेर गएपछि नेताहरू बेदराम भूषाल, परमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषालले माधव कुमार नेपाल र झलनाथ खनाललाई छलफलमा राखिरहेका छन्। हिजो सोमबार 2.5 घण्टा जति कुराकानी भयो। धेरै कुरा त पुराना कुराहरू गरेर सकियो। उनी भन्छन् अझै पनि ठोस सहमति पुग्न सकिएको छैन, छलफलहरू भइराखेका छन्। सोमबार बिहान 9 बजेदेखि केन्द्रीय कार्यालय आलोकनगरमा छलफल भएको थियो। त्यस्तै छलफलमा शनिबार बिहान पनि भएको थियो, तर माधव नेपाल जनकपुर जानुपर्ने भएकाले स्थगित भएको थियो र सोमबार पुनः बसेको थियो। यो छलफलमा अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई अन्तर्वार्ता दिने भन्दा पनि राख्नुपर्ने कुरा बैठकमै उठाउन आग्रह गरेका थिए। अन्तर्वार्ता दिँदै हिँड्दा कुरा झन बिग्रिने भयो। जे भन्नु छ पार्टीको बैठकमै भन्नुहोस्, सार्वजनिक अभिव्यक्ति नदिनेमा खनाल पनि सहमत भएको बैठक स्रोतले जनाएको छ। आफ्नो प्रस्तावमा बैठकमै छलफल हुने भएपछि सार्वजनिक रूपमा नबोल्न झलनाथ खनाल पनि सहमत भएका छन्। दर्शक महानुभाव, त्यसगरी भारतको उत्तराखण्ड स्थित उत्तरकाशी र पौडी गढवाको बाढी र पहिरोमा हराइरहेका 26 जना नेपाली बेपत्ता भएको नेपाली दूतावासले जनाएको छ। नेपाली दूतावासले बेपत्ताहरूको सूची सार्वजनिक गर्दै उत्तरकाशीमा 21 र पौडी गढवामा 5 नेपाली बेपत्ता भएको जानकारी दिएको हो। उत्तराखण्डको उत्तरकाशी जिल्ला र पौडी गढवाल जिल्लामा क्रमशः 5 र 6 अगस्तमा आएको बाढी र पहिरोमा परेर 26 जना नेपाली हराएको निष्कर्ष निकालेको हो, जसले गर्दा यतिखेर नेपालमा समेत निकै ठूलो शोक परेको छ। नेपाल सरकारले भने उद्धारका लागि केही पल नगरेको त्यहाँका रहेका नेपालीहरूले गुनासो गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने कैलाली कारागारमा कैदी बन्दीबीच भएको झडपमा परी मृत्यु भएका धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरीको शव परिवारले बुझेका छन्। प्रमुख जिल्ला अधिकारीबाट मृतकका परिवारले राखेका माग सुनाइ गर्न सम्बन्धित निकायमा पहल गर्ने प्रतिबद्धतापछि आज मृतकका परिवारले शव उठाएको प्रशासकीय अधिकृत शिवराज जोशीले जानकारी दिएका छन्। मृत परिवारका केही माग प्रदेश सरकारले सम्बोधन गर्ने भनिसकेको छ। मृतकका बच्चालाई निशुल्क पढाउनु पर्ने मागबारे प्रमुख जिल्ला अधिकारीले सम्बन्धित निकायमा कुरा गर्ने भनेपछि उहाँहरू सहमत हुनुभएको हो। दोषीमाथि कारवाही गर्नुपर्ने र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने मागसहित मृतकका परिवारले आज बिहानसम्म शव बुझ्न मानेका थिएनन्। सुदूरपश्चिम प्रदेश सरकारले मृतक चौधरीका परिवारलाई 5 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको थियो। कैदीबन्दीबीच बन्दीगृहमा शुक्रबार राति भएको झडपपछि घाइते भएका चौधरीको उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटनामा घाइते भएका अन्य 45 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ भने गम्भीर घाइते कड सलामी मगर र आयुष भट्टको काठमाडौँमा उपचार भइराखेको छ। धनगढीमा उपचाररत अर्का घाइते कल्पेश विष्टलाई थप उपचारका लागि काठमाडौँ सिफारिस गरिएको कारागार शाखाका जालन्धर भूषालले जानकारी दिए। घटनापछि कारागार व्यवस्था विभागले भूषाललाई केही समयका लागि 2 दिन अघि कैलाली कारागारमा खटाएको छ। यहाँ घटनाको छानबिनका लागि कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा समिति गठन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले आफू नथाकेको भन्दै श्रीमानले न्याय नपाएसम्म निरन्तर लडिरहने बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बराबरीको धरोटे रकम बुझाएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। तर हिजो अदालतले लामिछानेको माग बमोजिम आदेश भने गरेन, अर्थात् लामिछानेलाई तत्काल थुनामै पठाउने आदेश गरिएको छ। रूपन्देही जिल्ला अदालतले सोमबार रवि लामिछानेको निवेदनमाथि सुनाइ गर्दै माग बमोजिम नहुने आदेश गरेको हो। जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रविलाई थुनामुक्त गर्न अस्वीकार गरेका हुन्। अदालतको आदेशपछि लामिछानेकी पत्नी निकिता पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संविधानले दिएको हरेक अधिकारमा टेकेर लडिरहने बताएकी छन्। सरकारले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लडिरहने उनको बाचा रहेको छ। आफ्नो श्रीमानले न्याय नपाएसम्म निरन्तर राज्यसँग लडिरहने निकिता पौडेलको भनाइ छ। त्यसैगरी कुनै व्यक्तिमा आरोप लागेका न्यायिक निरूपण हुन्छ, दोषी भए दण्ड सजाय अनि निर्दोष भए सफाई पाउँछ। राजसभा सभापति रवि लामिछानेमाथि पनि 4वटा सहकारी ठगीको आरोप छ। उनी सहकारीको सञ्चालक सदस्य भएर होइन, जीवी राई समूहले खोलेको ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक भएका हैसियतले उनले गरेको खर्चमाथि प्रश्न उठ्यो। उनी अहिले कानुनको कटघारामा छन्। कुनै पनि तहका अदालतले रविलाई दोषी ठहर गरेका छैनन्। काठमाडौँ, चितवन, रूपन्देही र कास्की जिल्ला अदालतले त उनलाई धरोटीमा छाडेका हुन्। अनि उच्च अदालत तुलसीपुर बुटोल इजलासले पनि मुद्दाको छिनोफानो गरेको होइन, पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि मात्रै पठाएको हो। त्यही निवेदनलाई सर्वोच्चले पनि सदर गरिदियो। रवि गत 23 गतेदेखि रूपन्देही कारागार भैरवाको हिरासतमा छन्, तर हिरासतमा रहँदा न्यूनतम मानव अधिकारको पनि ग्यारेन्टी रहेको पाइएको छैन। रविलाई भेट्न पुगेका नेताहरूले यो विषयमा प्रश्न उठाउँदै आएका थिए, तर कारागार प्रशासनले कुनै भेदभाव नगरेको भन्दै टार्दै आएको थियो। जब सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो, त्यसपछि सत्य तथ्य उजागर भएको छ। आयोगका सदस्य लिली थापा नेतृत्वको टोलीले कारागार अनुगमन गर्नुका साथै रवि लामिछाने कैद रहेको भवनमा पनि पुग्यो। आयोगकी सदस्य थापा, लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेककी रिमा विशी लगायतको टोली कारागार पुगेको हो। टोलीले लामिछानेलाई राखिएको 4 नम्बर ब्लकको अवस्था प्रत्यक्ष अवलोकन गरेको छ। सदस्य थापाका अनुसार झ्याल बन्द गरिएको पाइएको छ, भेन्टिलेसन पनि छैन। कोठामा 2वटा पंखा छ, जसमध्ये एउटा विवाह समारोहमा प्रयोग हुने ठूलो पंखा र अर्को स्ट्यान्ड पंखा राखिएको छ। टोलीले लामिछानेलाई हेडुल गर्ने, पत्रपत्रिका पढ्ने र भेटघाट गर्न पाउने अधिकार सुनिश्चित गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। रविलाई राखिएको ब्लकको झ्याल खोल्ने, शौचालयको सुधार गर्ने र अदालतको आदेशअनुसार आवश्यक भई स्थानान्तरण गर्ने विषयमा पनि सरकार र गृह मन्त्रालयलाई व्यवस्थापन गर्न आग्रह गरिने उनले बताएका छन्। बन्दी आफैले स्थानान्तरणको आग्रह गर्दा पनि नगर्नु वा गर्न नसक्नुको कारण सरकारले स्पष्ट पार्नुपर्छ। कारागार व्यवस्थापन विभागले तुरन्त सुधारका लागि काम चाल्नुपर्छ। टोलीले लामिछानेसँग झण्डै आधा घण्टा कुराकानी गरेको थियो। त्यसक्रममा रविले 3वटा विषयमा ध्यान आकर्षण गराए। रविले पहिलो माग हेडुल र स्वच्छ हावा प्राप्त गर्न पाउनुपर्ने भनेका छन्। सूचनाको हकले पनि आफूलाई पत्रपत्रिका पढ्न पाउनुपर्ने उनको माग छ। त्यस्तै आफूलाई अदालतले अनुमति दिइसक्दा पनि स्थानान्तरण गर्न किन गरिएन भनेर सोधेका छन्। रविले दिल्ली बजार कारागार स्थानान्तरणको माग गर्दै गत जेठमै निवेदन दिएका थिए। तर काठमाडौँ आउँदा रविले पार्टी गतिविधि बढाउन सक्ने र मिडियाको पहुँच पनि बढ्न सक्ने देखिएपछि गृहमन्त्री रमेश लेखकले आर्जु राणा देउबाको निर्देशनमा रोकिदिएका हुन्। रूपन्देही कारागारमा दिएको निवेदन कारागार व्यवस्थापन विभाग काठमाडौँ आए पनि थन्काइएको छ, जसले गर्दा रवि लामिछाने तनावमा छन्।
दर्शक महानुभाव, त्यसगरी पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाले सप्तकोशी नदीमा कोशी ब्यारेज भएर बग्ने पानीको बहाव हात्ते बढ्दै गएको छ। सोमबार राति 8 बजे गरिएको मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 1,74,494 क्युसेक प्रति सेकेन्ड रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। सप्तकोशी नदीमा बहाव बढ्दो क्रममा रहेकाले 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोका मध्ये अहिलेसम्म 29वटा ढोका खुला गरिएको छ भने खतराको संकेत स्वरूप रातो बत्ती समेत बालिएको छ।